सम्पूर्णमा नमस्कार। म फेरि आज इभिनिङ वाक आउने क्रममा यो ठ्याक्कै आरा धरानको गेटदेखि म छिरिसकेको छु र यो आरा धरानको यो जुन चौतारीहरू छ त्यो चौतारीको बाटो हुँदै यो म अगाडि बढिरहेको छु इभिनिङ वाक आउने सिलसिलामा। र आज यहाँ विशेष गरी आरा धरानमा बचाउनको लागि पोहोर परार पोहोर नै ग्याबिङ वाल लगाइएको थियो र यसपालिको बाढी पनि अन्धाधुन्द धेरै वितण्ड मचाएर आउने भएकोले अझ त्यसलाई सुरक्षित गर्नको लागि आज फेरि दिउँसोदेखि यहाँ श्रमदान भएको रहेछ। अहिले म यहाँ आइपुग्दा त्यो खबर देखेँ अथवा श्रमदाताहरू फर्किँदै गरेको देखेँ। म अब तपाईँहरूलाई यो आरा धरान क्षेत्र पनि देखाउँदै लानेछु र त्यो आज के कति काम भयो जुन ग्याबिङ वालको त्यो पनि तपाईँलाई विवरण देखाउनको लागि उपस्थित भएको छु। हेर्दै जानुहोला सञ्जीव दास भ्लग है। ल हजुर, हस्। कोदालो लिएको यहाँ ढुङ्गा फोर्दै गरेको लु ल सायद यो हर्क साम्पाङज्यूको हुनसक्छ, मुख छोपिएको छ अथवा कुनै श्रमदाताको हुनसक्छ। ल हेर्नुहोस् त, यसरी चाहिँ धरानमा श्रमदान भइरहेको छ भन्ने कुराको प्रतिमूर्तिले पनि देखाउँछ। र यो जुन फुल जुन मिलकाँडा भन्छ क्यार यसलाई, त्यसबाट लेखिएको यो मेयर हर्क साम्पाङले हेर्नुहोस् त, हर्क साम्पाङ नामै काफी छ, वर्णन किन गरिराख्ने होइन। यो तपाईँहरूले के को आकृति देख्दै हुनुहुन्छ, म सर देखाउँदैछु। ल यो सबैभन्दा ठुलो खुकुरीको आकृतिमा रहेछ। ल हेर्नुहोस् त, यो खुकुरीको आकृतिमा छ। ल एकदम यो हेर्दै मनमोहक दृश्य छ तपाईँहरूलाई। ल यसरी चाहिँ बगरमा पनि फुल मात्र होइन फल पनि फल्छ भन्ने प्रमाण तपाईँहरूलाई यो पाइनएप्पल भुइँकटले दिइरहेछ भने लह लह फुलहरू पनि फुलिरहेका छन्। ल हेर्नुहोस्, बगरमा पनि फुल फुल्न सक्छन्। यसरी चाहिँ यो भुइँकटर हो, हेर्नुहोस् कति लोभ लाग्दो माया लाग्दो तरिकाले फलिरहेको छ बगरमा पनि। हेर्नुहोस् त, टेमा छ यो केरा, हेर्नुहोस् त। ल यो लगभग अब बोटेमा पाक्छ जस्तो पनि देखिँदैछ। अलि प्लास्टिकका फुल जस्तो, प्लास्टिकका सामग्री जस्तो गरेर सजाइएका फुलहरू लह लह फुलिरहेका छन्। यो केही न सर्दो खोला हो, खललल्ल बगिरहेछ। बाह्रै महिना यसरी बग्ने हो भने त धरान त एउटा स्वर्गको टुक्रा नै हुने थियो। तर यो बर्खा यो ढुङ्गाले पनि ठुलो एउटा प्राकृतिक रूपमै यसलाई चाहिँ मजाले यसलाई अझ कङ्क्रिटले चाहिँ वरिपरि वाल लगाएर चाहिँ अझ दह्रो बनाइएको छ यो ढुङ्गालाई। हेर्नुहोस् यसरी। ल म अहिले ठ्याक्कै यो आरा धरानबाट छिरेर यो जुन हाम्रो श्रम संस्कृति चौतारा छ त्यसभन्दा भित्र छिरिसकेको छु। र यो बोट बिरुवाहरू हेर्नुहुन्छ भने विगत दुई वर्ष अगाडि लगाइएका बिरुवाहरू अहिले मजाले सरेर पनि अब फलफुलहरू पनि लाग्दैछ भने यो एरिया हेर्नुहोस्, यो अम्बकका बोटहरू छन् यहाँ है, आँपका बोटहरू छन्। ल यो जुन स्तम्भ अहिले नयाँ राखिएको रहेछ, म थोरै तपाईँलाई देखाउँदैछु। ल यो आरा धरान छिरिसकेपछि यो जुन गोर्खा चौतारी आउने बेलामा एउटा स्तम्भ राखिएको छ, यसलाई प्लास्टिकले घेरिएको छ। सायद यो हाम्रा मेयर हर्क साम्पाङज्यूको है स्तम्भ हुनुपर्छ, यो उद्घाटन हुन बाँकी छ जस्तो छ। ल हेर्नुहोस्, ल यो यति राम्रो यो बाटो बनाइएको छ। ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र इन्डियन आर्मीको संयुक्त टोलीले निर्माण गरेको यो गोर्खा चौतारी अत्यन्त आकर्षक ढङ्गले निर्माण भइरहेको छ र लगभग यो निर्माणको क्रमको अन्तिम अन्तिम चरणमा छ भने म तपाईँहरूलाई यो साथसाथै यो बोट बिरुवाहरू पनि देखाउँदै जाँदैछु। हेर्नुहोस् त, ती लह लह कलकलाउँदै अम्बकका बोट, मैले अघि पनि भने यसरी चाहिँ फुलकाहरू यो ठुल्ठुला रुखहरू भइसकेका छन्। सबै यो श्रमदाताहरूले विगतमा रोपेको यो रुखहरू हो, फुलहरू हो। हेर्नुहोस् त, यस्तो मजाले बनिरहेको छ भने अब यो म तपाईँलाई ठ्याक्कै यहाँ प्रवेश निषेध भएकोले मैले भित्र जान सकिनँ। यहाँदेखि माथि देखिएको, ठ्याक्कै माथि देखिएको यो अलिकति भित्र छ, माथि थोरै, यो चाहिँ मौनता क्षेत्र हो। त्यहाँ एउटा गौतम बुद्धको प्रतिमूर्ति पनि राखिएको छ र त्यहाँनिर गएर चाहिँ एकदम मौन भएर बस्नको लागि अत्यन्त आनन्द पनि आउँछ। र त्यसैको तलतिर यो गोर्खा चौतारी लगभग अब कम्प्लिट हुने अवस्थामा छ। ल यो ठ्याक्कै यो अगाडिको कस्तो मजाले हेर्नुहोस् त, यो ठुलो सेपमा छ। यो यसो हेर्दा बरन्डा जस्तो देखिन्छ, तर यसमा देखाइएको यो मैले क्यामेरा मार्फत अहिले यहाँ बाहिरबाट मात्र देखाइरहेको छु। यहाँनिर युनिटाइङ अल the Gorkhas भनेर यो सबै गोर्खाजहरूको लगानीबाट चाहिँ बनाइएको यो मनोरम एकदम पार्क छ। यस्तो सुन्दर पार्क बन्दैछ। तपाईँले यो रेलिङ र बाटो हेर्दा पनि थाहा पाउनुपर्छ। यो बाटो चाहिँ एकदम बगरको बाटो थियो भने अहिले यो बाटो हिँड्दा पनि एकदम रमाइलो दृश्य देखिन्छ। लु हेर्नुहोस्, यो पार्क म तपाईँलाई एङ्गल एङ्गलबाट देखाइरहेको छु बाहिरबाट भने यो भित्र ती झन् अब गोर्खा चौतारीमा बसेर आनन्द लिँदाको मजै बेग्लै हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो बनिँदैछ। साइड साइडमा यो साना साना यो सायद यो के भन्छ यो बस्ने ठाउँ नै होला चौतारी भनेपछि। ल गमला हेर्नुहोस्, सबै यहीँ बनेका गमलाहरू लहरी राखिएका छन्। ल हेर्नुहोस्, यहाँ रेलिङ कति राम्रो बनेको छ। तल आरा धरान क्षेत्र अब आउँदैछ। धरानमा जे जति भइरहेछ यो सबै विकास निर्माणका कामहरू, यसले यो अर्थमा विकास निर्माणको कामहरू कि यसले हजारौं लाखौं आम्दानी दिइरहेको छ नगरपालिकालाई भने दैनिक रूपमा हजारौं र वर्षमा त करोडौंको आम्दानी दिन थालेको छ। र यो बोट बिरुवाहरू पनि हेर्नुहोस् त, लह लह कति मजाले सरेका छन्। र तपाईँलाई म यतापट्टिको यो आरा धरान छ भने आरा धरानको रेलिङ छ भने यो बाटो हेर्नुहोस् र यहाँ सरर देखाइएको यो गमला हेर्नुहोस्, यो सबै यहीँ बनाइएका यहीँका महानुभावहरूले यही गोर्खा चौतारी बनाउने महानुभावहरूले बनाउनु भएको गमलाहरू सरर राखिएका छन्। र यो गमलामा अब फुल राखिएपछि, फुलले सजाएपछि कस्तो देखिन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। ल ठ्याक्कै म अहिले धरानको आरा धरान भन्ने ठाउँमा आएको छु। यही विशेष गरी यही जङ्गलमा चाहिँ काठ चिरान गर्ने यस्तो धरान बनाएर, आरा धरान बनाएर चाहिँ अन्तत धरान नामाकरण भएको हो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। र यो भित्र पनि साना साना पार्कहरू, यस्तो मनोरम पार्क बस्ने चेयरहरू हेर्नुहोस्, बस्ने त्यो चौतारीहरू हेर्नुहोस्। यहाँ हर बोट बोट, हर पात पात, हर योमा चाहिँ श्रमदाताहरूको पसिना छ। त्यस कारणले गर्दा पनि यो धेरै राम्रो छ। ल यो घर हेर्नुहोस् त कति राम्रो छ। विगतमा यो घर एउटा खण्डहर, एउटा ढलिसकेको एउटा भूतमहल जस्तो एउटा घर थियो, त्यसलाई अहिले यस्तो रूप दिएको छ। यहाँ अहिले एउटा सानो म्युजियम जस्तो र यहाँ नगर प्रहरीहरू पनि बस्दै आउनु भएको छ। ल हेर्नुहोस् त, यो एकजना मान्छे जनप्रतिनिधि विश्वासिलो भयो भने संसारले विश्वास गर्छ भन्ने यो तपाईँलाई धरानले दिएको एउटा सानो प्रमाण हो। यो एकदम खण्डहर घरलाई एउटा श्रम, एउटा आर्थिक दाताले आर्थिक दान गरेर बनाइएको, यसलाई रिनोभेट गरिएको घर हो। अति रमणीय छ। ल हेर्नुहोस् त, तपाईँहरू एकपटक इभिनिङ वाक घुम्न भए पनि आउनुहोस्, जो कोही आउनु भएको छैन। र अहिले यो बर्खा लागिसकेको हुनाले अब यो हुन त खोलाको छेउमा छ, जुन यो पारी देखिरहनु भएको छ श्रमदान ट्याङ्की, यसमा लाखौँ लाखौँ 3 लाख 2 लाख लगभग 2.5 लाख लिटरको ट्याङ्की यो 3 महिनामा बनिसकेको हो। हजारौँ दिनमा एकपटक त 6-7 हजार श्रमदाता जम्मा भएर ढुङ्गा बोकेर गरिएको चाहिँ यो के अरे श्रमदान ट्याङ्की हो। र अहिले अब हिजो अस्तिको बर्खाले गर्दाखेरि अलिकति बाढी हिजो अस्ति सुक्खा थियो भने धरानको विशेषता यो 2 दिनको अन्तरालमा यहाँ फेरि पानी यसरी बग्न थाल्यो। र विशेष गरी म तपाईँहरूलाई आज के चाहिँ देखाइरहेको छु भने खोला हो। खोला भनेको प्राकृतिक प्रकोप बाढी जुनसुकै बेला पनि आउन सक्छ। त्यही भएर खोलाको छेउछाउमा चाहिँ 12 वर्ष पनि खोला फर्किन्छ भन्ने उखान त छँदैछ। र जुन यो पाइप देखिराख्नु भएको छ, यो पाइप लाइनबाट चाहिँ तल जुन हाम्रो एसएनएस चौतारीको मुनि एउटा सानो हाइड्रो पावर छ, त्यो हाइड्रो पावरबाट बिजुली निकाल्नको लागि, बर्खामा बिजुली निकाल्नको लागि यो पाइपबाट पानी लगिरहेको छ बर्खाको समयमा मात्रै। र त्यो बिजुलीले चाहिँ त्यहीँ वरपर बत्ती बाल्न प्रयोग गरिन्छ एउटा नमुनाको रूपमा। ल हेर्नुहोस्, यो सबै श्रमदाताहरूले रोपेका बिरुवाहरू यहाँबाट यो साँगुरी गढी पदमार्गको सुरु हुने स्टेप नै यही ठ्याक्कै यो चौतारी छ, यहाँदेखि सुरु हुन्छ र माथिसम्म पुगिसकेको छ। र आज विशेष गरी यो यत्रो हजारौँ श्रमदाताहरूले बनाएको यो आरा धरान क्षेत्र हुन त संरक्षित नै छ, तर पनि यसलाई अझ बाढीले क्षति पुर्याउँछ भन्ने उसले गर्दाखेरि आज फेरि विशेष गरी मेयर साहबले तुरुन्तै श्रमदान आह्वान गर्नुभयो र यो आजको आजै लगाएको ग्याबिङ वाल हो। हेर्नुहोस्, ल हेर्नुहोस् यो ग्याबिङ वाल यहाँ विगतमा पनि लगाइएको त्यसमाथि पनि थप भएको ग्याबिङ वाल रहेछ। यो म तपाईँलाई अलिकति खोलातिरै गरबाट यो देखाउँदैछु। ल हेर्नुहोस्, यो ग्याबिङ वाल आज छिनभरमा लगाइएको। तपाईँलाई कुनै पनि काम यहाँ हप्ता दिनभन्दा बढी लाग्ने काम भएको छैन। सिर्फ त्यो कोका खानेपानी बाहेक यहाँ लगभग यस्ता ग्याबिङ वालहरू लाउने काम चाहिँ ठुला ठुला ग्याबिङ वालहरू, ठुला ठुला ड्रेनहरू पनि एक हप्ताभित्रमा नै कम्प्लिट भइसकेको कुरा पनि तपाईँलाई सहज जानकारी गराउँछु। ल म अलिकति खोलातर्फ लाँदैछु तपाईँहरूलाई। यो सर्दु खोलाबाट आएको हेर्नुहोस् त, अहिले बर्खाको समयमा त अब बर्खा सुरु भए नै छ, यसपालि छिटो बर्खा सुरु भयो। र एउटा ठुलो ढुङ्गा छ यहाँनिर हेर्नुहोस् है। र यसलाई चाहिँ यो पहिला लगाएको वाललाई अलिक ढल्केको हुनाले त्यसमाथि पनि फेरि यो थपिएको रहेछ। ल यो खोला हेर्नुहोस्, यहाँदेखि उता चाहिँ आरा धरान छ, त्यतापट्टि बाढी नपसोस् भनेर यो चाहिँ फेरि आज थप उकालो माथि लगाइएको हो। यो हेर्नुहोस् है, आज एकै दिनमा, एकै दिन त के हाफ दिनमै भनौँ न, मेयर साहब भर्खर फर्किनु भयो, मैले देखिरहेको थिएँ बाइकमा फर्किनु भयो। ल यो पारीको क्षेत्र यो खानेपानी संरक्षित क्षेत्र हो। ल यो खोला बर्खामा मात्रै यसरी आउँछ। ल यो माथि देखिएका सबै रुखहरू, यो जुन हलक्क बढेका रुखहरू वृक्षारोपणबाट गरिएका हजारौं श्रमदाताहरूले रोपेका र माथि लाखौं बिरुवा रोपिएका छन्। म आज अलिकति ढिला भइसकेको कारणले गर्दा यहाँभन्दा माथि जान सकिनँ र विशेष गरी आज भएको कामलाई म तपाईँलाई फोकस गरिरहेको छु। अब एउटा दुईटा जाली पनि रेडी बनाइएको रहेछ। सायद यो 1 बजे पछाडि मात्रै काम सुरु गरिएको जस्तो लाग्छ मलाई, किनकि मेयर साहब 1 बजे पछाडि मात्रै निस्किनु भएको थियो अरे नगरपालिकाबाट र यत्रो काम भएको छ हेर्नुहोस्। ल यो विशेष गरी चाहिँ यही हाम्रो आरा धरानको सुरक्षाको लागि बनाइएको छ। हेर्नुहोस् त, उताबाट आउने ड्रेन पनि कति मजाले यो आफैले उत्पादन गरेको इँटालाई प्रयोग गरेर गैँती कुटो, गैँती यो बेल्चाहरू यस्ता छन्, यसरी राखिएका छन्। फोहोरहरूलाई यसरी चाहिँ सङ्कलन गरेर राखिएको छ। जे छ व्यवस्थित छ धरानमा। ल हेर्नुहोस्, ढुङ्गा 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 हेर्नु बित्तिकै अब धरानको एउटा प्रतिनिधि पात्र नै ढुङ्गा हो कि भन्ने पनि भइरहेछ। ल अहिले पनि यसरी इभिनिङ टाइममा पनि ल म ठ्याक्कै तपाईँलाई एकछिन म आरा धरान छिरेर चाहिँ एकछिन आराम गर्ने जमर्कोमा गर्दैछु र यो स्टेप्सहरू पनि तपाईँलाई देखाइरहेको छु। ल आज भएको श्रमदानको मार्फत यो छेकियो, यो जुन संरक्षण गर्नको लागि उताबाट ठुलो बाढी नछिरोस् भन्न खातिर अलिकति हाइट कम थियो, त्यसलाई हाइट बढाइएको रहेछ। ल यसरी चाहिँ विभिन्न ठाउँबाट घुम्न आउने महानुभावहरू पनि आएर फर्किँदै हुनुहुन्छ साँझको बेलामा पनि। कहाँदेखि आउनुभएको हजुरहरू? धरानै हो। ल सबै धरानै नै हुनुहुँदैछ। र मैले तपाईँलाई अस्ति एउटा फोटो मात्र देखाइरहेछु, आज भिडियो मार्फत म यहाँ देखाउँदैछु। यो आरा धरानको छिर्ने यो ओह्रालोमा चाहिँ एउटा यस्तो फल यहाँनिर छ, कति मजाले फलेको। यसको नाम भुइँकटर, पाइनएप्पल। ल हेर्नुहोस्, यो पाइनएप्पल उहाँ पनि छ, एउटा दुईटा, तल्लोपट्टि गएर तिनवटा र यसले चारवटासम्म मैले अहिले देखिरहेको छु, सायद अरू पनि छन् होला। ल हेर्नुहोस्, म तपाईँलाई यो फोटो मार्फत भन्दा पनि भिडियो मार्फत नै आज देखाउने प्रयास गरिरहेको छु। र यो अलिकति हाइट कम भएकोले यसलाई हाइट बढाएर चाहिँ आज ग्याबिङमा लगाइएको छ, किनकि बर्खा हो, भेल हो, यसको आँखा हुँदैन, अलि ठुलो पनि आउन सक्छ। ल हेर्नुहोस्, यो पोहोर लगाइएको ग्याबिङ वाल कति दह्रो छ। ल हेर्नुहोस्, यो दह्रो लगाइएको थियो, त्यहाँभन्दा यता त बाढी आउन सकेको छैन। ल यो आरा धरान क्षेत्र अत्यन्तै मनोमोहक दृश्य देख्नुहुन्छ। यहाँबाट रेलिङ पनि लु हेर्नुहोस्, पर्यटकहरू साँझको बेला पनि आइराख्नु भएको छ। यो हरेक गमलामा हेर्नुहोस् त, हरेक गमलाको ढुङ्गा पिस पिस ढुङ्गा जोडेर बनाइएको गमलाको आकृति हेर्दा पनि आनन्द लाग्छ। तपाईँ यहाँ आउनुभयो भने जुनसुकै चिजलाई छुनुहोस्, हेर्नुहोस्, यो श्रमदाताको पसिनाले भिजेको होइन, श्रमदाताहरूको यो लाखौँ सबै गरेर त लाख पनि पुग्यो होला। ल यसरी चाहिँ चिन्डोको आकृतिमा चाहिँ यो पानी खलल्ल बगिरहेको छ। यो डाइरेक्ट खाँदा पनि एकदमै स्वच्छ पानी छ, जरुवा पानी छ। ल हेर्नुहोस्, यस्तो छ यो बस्ने ठाउँहरू पनि लोभ लाग्दा बसिरहँ जस्तो, शीतल लिइरहँ जस्तो। ल हेर्नुहोस् त, यो धुप्पी। र म तपाईँलाई अहिले अलिकति क्लियर रूपमा यो देखाउन गइरहेको छु। आज विशेष अवसर यो साँझको बेलामा अलिकति यो झन् टल्किँदै रहेछ। यहाँ यो जुन आरा धरान क्षेत्र, आरा धरानभित्रै छु म, यसको ठ्याक्कै यतापट्टि पाखामा पहिला त केही पनि थिएन, अहिले त झार उमारेर यहाँनिर मजाले झार उमारेर, झार रोपेर उमारेर चाहिँ मेयर हर्क साम्पाङ भनेर लेखिएको दृश्य पनि देखिँदैछ। हेर्नुहोस् ल, है क्लियर देखिन थालिसकेछ। अब यो जुन फुल, जुन नीलकाँडा भन्छ, त्यो दृश्य जति पनि दृश्य देख्नुहुन्छ, हजारौं श्रमदाताहरूको पसिना र उहाँको अठोट, जुन उहाँको एउटा अडिग, निस्वार्थ, निष्कलङ्क र एक रुपियाँ पनि भ्रष्टाचार गर्दिन भन्ने उहाँको जुन आत्मविश्वासले गर्दाखेरि लाखौं मान्छेले आर्थिक सहयोग गरेर बनाइएको यो पार्क हो। यो लरतरो पार्क छैन, ढुङ्गाको पार्क देखिन्छ। यसो झट्ट हेर्दा ढुङ्गा हेर्नुहोस् त, यो ढुङ्गामा हामी पहिला चढ्नलाई पुरा तल निकै हाइटमा थियो, अहिले यो जुन उ गरेकोले चाहिँ यो स्टाइलहरू लगाएकोले अलिकति हाइट थोरै भएको पनि देखिन्छ। र आज अलिकति साँझमा म इभिनिङ वाकमा आइरहेको छु, त्यस कारणले गर्दा अहिले धेरै यहाँ पर्यटकहरू चाहिँ फर्किँदै सिलसिलामा हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, यहाँ everything is very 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 हेरिरहँ जस्तो है, लुकिङ ग्रेट है। ल हेर्नुहोस् त, बस्ने काठका मुढा जस्तामा बनाइएको छन्, तर यो कृत्रिम काठ, ओरिजिनल काठ नभएर यो कृत्रिम रूपमा बनाइएको हो। यो जुन फलैँचाहरू छन् यी हेरिरहँ जस्तो, बसिरहँ जस्तो। यो चुवाको बोट होला सायद है, फुल फुल्न लागिरहेको छ। ल यस्तो दृश्य, यस्तो मनोरम पार्क सायदै धरानमा अब पहिला नबनेको थियो, न अब बन्ने छ, बनाउनु पर्छ। तर यस्तो मेहनत, यत्रो हजारौं श्रमदाताहरूको मेहनत लागेर बन्ने। अब यहाँ एउटा सोलु दुधकण्ड पोखरी भनेर यहाँनिर निर्माण सहीको नामसहित एउटा यो राखिएको छ। ल यो पोखरी एउटा बनाइएको छ, एउटा स्याम्पलिङ पोखरी। र यहाँ माछाहरू पनि हेर्नुहोस् त, मजाले आनन्द तैरिरहेका छन्, हेरिरहँ जस्तो रङ्गी चङ्गी माछाहरू। ल हेर्नुहोस् त, सोलु दुधकुण्ड, सायद यो सोलु खुम्बुको दाताले बनाइदिनु भएको होला, यो हुनुपर्छ हो नै। यहाँनिर यहाँ नाम दिएको छ, नेम प्लेटसहित तपाईँलाई म देखाउन गइरहेको छु। ल तपाईँहरू जो कोही यहाँ आउनुहुन्छ एकपटक चाहिँ फ्रेस माइन्ड भएर तपाईँ जान सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर फुलकादेखि लिएर यसरी माछाहरूदेखि लिएर ल हेर्नुहोस् त कति राम्रो देखिन्छ। मैले बोलेर भन्दा पनि तपाईँहरूले यो दृश्य मार्फत पनि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो कस्तो मजा केहीको ठाउँ, एउटा बगरमा पनि फुल फुल्छ, मेहनत गऱ्यो भने हेर्नुहोस् त कति राम्रो छ। तपाईँहरूलाई म अब दृश्य मार्फत देखाइरहेको छु आज। ल हेर्नुहोस्, तल खोला सललल्ल बगिरहेको छ, किनारामा यस्ता फुलहरू फुलिरहेका छन्, साइडमा यस्तो मनोरम पार्क छ, घुम्न आउने पर्यटकहरूको आफ्नो धुनमा घुमिराख्नु भएको छ। म आफ्नो धुनमा यहाँ भिडियो लिइरहेको छु। ल हेर्नुहोस्, कुनै पनि ठाउँ तपाईँ जुन ठाउँ हेऱ्यो त्यही ठाउँ चाहिँ मनपर्ने ठाउँ छ। र यो श्रमदाताहरूको लागि खाजा ल्याइदिनु भएको प्रतिमूर्तिको रूपमा पनि बनाउनु भएको छ। यो पनि सोलु दुधकुण्ड को लागि सहयोग गर्ने सहयोगीदाताको श्रीमतीको नाममा यो बनाइएको भन्ने छ। यहाँनिर आफ्नो श्रीमतीको सम्झनाको लागि भनेर उहाँले यो जुन सोलु दुधकुण्ड बनाउनु भएको छ, उहाँले यो बनाइदिनु भएको हो। र तपाईँहरूलाई सबै यो दृश्य, फुलहरू हेर्नुहोस् त, खोलाको डिलमा पनि यसरी फुलहरू फुलिरहेका छन्। अत्यन्त मनोमोहक, अत्यन्त मनोमोहक। जो कोही पनि आउनु भएको छैन भने कृपया धरानमा रहनुहुनेहरू त जो कोही पनि आउनुहोस्, धरान बाहिर रहेका पनि आउनुहोस्, किनकि धरानको भानुचोकको दूरीबाट यो कति पनि टाढा छैन। लगभग टेम्पोहरूमा 5-10 मिनटदेखि 12-15 मिनटमा यो आइपुगिने ठाउँ छ। र केराको घारी हेर्नुहोस् त, यहाँ केरा फलेर पनि मान्छेले खाइ पनि सकेका छन्। ल यो सबै श्रमदानबाट रोपिएका हेर्नुहोस् त, सेतै फुलहरू कति मजाले फुलिरहेका छन्, आनन्द आउने। हेरेर जुनसुकै चिजलाई पनि आँखाले मात्र नभएर क्यामेराले पनि कैद गर्न मन लाग्छ तपाईँलाई यहाँ आएपछि। ल हेर्नुहोस्, केराको झ्याङ जहाँ केरा फलिरहेको छ है। बाट यस्ता त केराका झ्याङहरूमा त थुप्रो केरा फलेर चाहिँ धेरै श्रमदाताहरूले खाइ पनि सक्नु भएको छ। हेर्नुहोस् त आँपका बोट, यो सबै बगरमा पनि यस्तो मेहनत गर्यो भने फल फुल्दो रहेछ, फल फल्दो रहेछ भन्ने कुराको प्रमाण हो। म आज तपाईँलाई ठ्याक्कै आरा धरान क्षेत्र मात्रै देखाइरहेको छु, किनकि अस्ति विकराल विशाल वर्षा भएको थियो देशैभरि, धरानमा पनि ठुलो वर्षा भएको थियो। म फेरि ब्याक भएर चाहिँ यही चौतारीमा आइपुगेँ। यो अघि पनि देखाएँ मैले, यो देखाउँ बाहिरबाट झट्ट हेर्दाखेरि त केही देखिँदैन, तर यसलाई टाढाबाट हेर्ने हो भने चाहिँ ठ्याक्कै यो खुकुरीको आकारको रूपमा यो बनाइएको छ। हेर्दा बरन्डा जस्तो देखिन्छ, तर यो माथि चढ्ने वे हो, यो बाटो हो। यहाँ धमाधम निर्माणाधीन कार्यक्रम काम भइरहेको छ र यो गिटी बालुवाहरू पनि यहाँ यत्रतत्र मतलब यहाँ राखिएका छ, राखिरहेको छ। ल म अब फर्किने क्रममा छु। आरा धरान एक राउन्ड घुमाएर आरा धरानमा भएको आजको श्रमदानबाट थप ग्याबिङ वाल लगाइयो, त्यो पनि देखाएँ। र म अहिले फर्किने क्रममा छु र तपाईँलाई ठ्याक्कै म आरा धरानको गेटसम्म मात्र म आज तपाईँहरूलाई यो दृश्य अवलोकन गराउँदैछु। ल हेर्नुहोस्, Evening walk memory Sanjeev Das vlog मार्फत तपाईँहरूलाई मैले पस्किने कोसिस गरेँ। यो मेरो इभिनिङ वाक हो। प्रायः म डेली दिनौँ जसो इभिनिङ वाक आउँदाखेरि धेरै जसो समय चाहिँ म यतैतिर आउन मन लाग्छ। यहाँका दृश्यहरू सबै देख्दाखेरि श्रमदाताहरूको पसिनाले बनेको र धनदाताहरू, आर्थिक दाताहरूले दिएको दान। म अलिकति यताभित्र चौतारीतिरबाट लान्छु। ल यो चौतारीमा पनि अत्यन्त मनमोहक तरिकाले बनाइएका यो बस्ने ठाउँहरू हेर्नुहोस् त, कला आफ्नो कलाकृतिले हेर्नु त, रोजन आर्टले क्रिएसन गरेको यो। र बिचमा चाहिँ एउटा एकदम श्रमदानको लागि यो विभिन्न प्रतिमूर्तिहरू बनाइएका छन् र यिनीहरूलाई चाहिँ छोपेर राखेको कारण चाहिँ यो हेर्नुहोस् त हातमा गैँती कुटोको वरिपरि देखिएका यो कलात्मक तरिकाको चौतारीहरू हेर्नुभयो भने पनि मनोमोहक छ। ल यो विगतमा मैले देखाए पनि मैले आज कम्प्लिटली तपाईँलाई यसरी देखाइरहेको छु। पहाडतिर ढाकरमा बोकेर हिँड्ने ढाक्रेहरू पहिला यही बाटो नुन तेल चामल लिएर चाहिँ म पहाड जान्थेँ अरे। र यो चाहिँ सायद वृक्षारोपण गरिरहेको प्रतिमूर्ति छ। हेर्नुहोस् त चौतारीहरू अति आकर्षक पनि छन्। ल यो ढाकर झट्ट हेर्दा कोही ओरिजिनल ढाक्रे नै यसरी ढाकर बोकेर चाहिँ यो तकमा लगाएर चाहिँ यो अडान अडाइरहेको जस्तो देखिन्छ भने। ल हेर्नुहोस्, यहाँ अर्को ढाक्रे पनि छ है। सम्पूर्ण तेल, नुन, चामल यो आफैले बनाउनु पर्ने कराई, थाल, डाडु पनि बोकेर बिबिचमा बास बसेको ठाउँमा आफै खाना बनाउँदै हिँड्नुपर्ने अवस्था थियो पुरापुरो कालमा। लगभग अब हामीले त त्यस्तो गर्नु परेन, हामीभन्दा अगाडिको पुर्खाहरूले यसरी यो बाटो धेरैजनाले हिँड्नु भएको भन्ने कुरा छ। ल यतापट्टि हेर्नुहोस् यो बस्ने चौतारीहरू। र एउटा किसान हेर्नुहोस्, यो देख्नु बित्तिकै हलो जुवा लिएर चाहिँ एउटा किसान खेतबारीमा जान लागेको प्रतिमूर्ति पनि यहाँनिर छ। म अलिकति साँझको अवस्था देखिएको हुनाले भिडियोमा अलिकति केरकार आउन सक्छ। ल एउटा यो ढोलको च्याब्रुङको ढोल, च्याब्रुङ बजाउने ढोल पनि यहाँ प्रतिमूर्ति राखिएको छ। ल यस्तो छ। अब म ठ्याक्कै आरा धरानको गेटसम्म मात्र तपाईँलाई देखाएँ। ल यो गेटदेखि अब ठिक्क बन्द हुने समय पनि भयो, 7 बजीसम्म हो र ठ्याक्कै 7 बजेको अवस्था छ। ल हेर्नुहोस्, छिर्नु बित्तिकै आरा धरानको गेटबाट छिर्नु बित्तिकै यस्तो दृश्य देखिन्छ यहाँबाट। ल हेर्नुहोस्। ल हस् त धन्यवाद। आजलाई म इभिनिङ वाकको सिलसिलामा मैले आज इभिनिङ वाक गरेको दृश्य तपाईँहरूलाई यो आरा धरान क्षेत्रको देखाएँ।
हामीले झन्डै तपाईँलाई थुनेर गएको सबै निस्क्यो होला भनेर।
ल अन्तिम हाम्रो पर्यटकहरू है, 7 बजेपछि बन्द हुन्छ अन्तिम पर्यटकहरू।
दादा त गइसक्यो दिनभरि।
ल अन्तिम पर्यटकहरू निस्किनु भयो। म पनि अब ठ्याक्कै 7 बजे बन्द हुन्छ। ल आरा धरान यो श्रमसस्कृती पार्कको आरा धरान क्षेत्रबाट आजलाई तपाईँहरूलाई यति नै। Sanjeev Das vlog like, subscribe र सेयर गर्दै गर्नुहोला। हस् त धन्यवाद।